कोभिड-19 SARS-CoV-2 नामक भाइरसले गर्ने एक भाइरल रोग हो। यो चीनको वुहान सहरबाट सुरु भएर हाल विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको छ। यो रोग लागिसकेपछि आलस्यता बढ्ने, उच्च ज्वरो आउने, लगातार सुक्खा खोकी लागिरहने अथवा सास फेर्न कठिनाई हुने गर्दछ। यो रोग रोगी व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा निस्किने सूक्ष्म कणहरू स्वस्थ व्यक्तिको सम्पर्कमा आएमा वा स्वस्थ व्यक्तिले सङ्क्रमित हात नधोइकन नाक, मुख, आँखामा छोएमा यो रोग सर्ने गर्दछ। साथै रोगीको प्रत्यक्ष हेरचाह गर्ने व्यक्तिहरू, रोगीको सम्पर्कमा आउने व्यक्तिहरू र मुटु तथा श्वास प्रश्वास सम्बन्धी रोग भएका वा मधुमेह जस्ता रोग भएका रोगीहरूमा यो रोगको उच्च जोखिम रहेको छ। यो रोगबाट बच्न भिडभाडमा नजानुहोस्, कम्तीमा व्यक्तिहरूसँग 1 मिटरको दूरी कायम गर्नुहोस्, साबुन पानीले 20 सेकेन्डसम्म मिची मिची हात धुनुहोस् वा अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गर्नुहोस्, पोसिलो खाना खानुहोस् र नियमित शारीरिक व्यायाम गर्नुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा कुइनाको भित्री भाग अथवा टिस्यु पेपरले नाकमुख छोप्नुहोस् र त्यसरी प्रयोग भएको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडामा तुरुन्त फाल्नुहोस्। र अन्त्यमा यो रोगको हालसम्म कुनै पनि उपचार विधि तथा भ्याक्सिन उपलब्ध नभएकोले यसबाट बच्नु नै उत्तम उपाय हो। त्यसैले आफू सुरक्षित रहौँ र अरूलाई सुरक्षित राखौँ, आफू बचौँ र अरूलाई बचाउँ।